राष्ट्रपतिले सम्मान गर्दा पनि हुन्छ वास्तवमा। यत्रो तपाईँको चाहिँ वर्ल्ड रेकर्ड राखेको छु मैले श्रमदान गरेर।
ल
ढेउढेउ टाइपको छ, ढेउढेउ टाइपको होइन, अलिक छिटो भनेको ढेउढेउ टाइपको छ, उसको नाम पनि मैले राखेको, खेदेको छ, खेदेको छ। त्यो मान्छेलाई मैले भेटेको दिन 7 दिन मैले श्रमदान गराउँछु, बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म। दिउँसो खाना खाइँदैन, बेलुका मात्रै खाइन्छ। म त्यो प्लटिङ गरेको जग्गा जसले प्रमाण लिएर आउँछ उसको नाममा निःशुल्क के अरे तपाईँको चाहिँ नामसारी गरिदिन्छु। र जीवनमा कहिल्यै पनि राजनीतिको रह पनि उच्चारण गर्दिनँ। यो संस्कृति पार्टी पनि बन्द गर्छु कि अरूले चलाउँछन् कि खोइ होइन। सांसदको यो फुली छ, यो पनि म त तपाईँको त्यो गरेको दिन ठ्याक्कै निकालेर सभामुखको टेबलमा राखिदिन्छु, लिखतमा राजीनामा दिन्छु।
ल सबैजनालाई नमस्कार, जय माटो, जय देश, जय संस्कृति पनि भन्न चाहन्छु। विगत हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू जब धरान उपमहानगरपालिकाको मेयर भइसकेपछि उहाँले एउटा चाहिँ भनौँ न यसलाई मेगा प्रोजेक्ट जस्तै पनि भन्नुपर्छ, यो एउटा ऐतिहासिक काम थालनी गर्नुभएको छ। त्यो चाहिँ हाम्रो प्रकृति, संस्कृति र प्रविधिको हाम्रो चाहिँ अवधारणा र अवलम्बन गर्दै संस्कृतिको चाहिँ तपाईँको पक्षमा सुम्निमा र पारुहाङको प्रतिमा निर्माण धरान 20 है चिन्डे डाँडामा चाहिँ निर्माणाधीन अहिले चाहिँ सुरुवात भएको छ। र यसै क्रममा चाहिँ हाम्रा ओखलढुङ्गा निवासी भन्नुपर्छ र अहिले चाहिँ हाल कहाँ हुनुहुन्छ उहाँ?
कपन सर,
कपनमा हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ तपाईँको चाहिँ जस्ता माया राई र छोराछोरीहरूबाट भनेर छ। सुम्निमा पारुहाङको निर्माणको लागि यो भेटी स्वर्गीयहरूको आत्माको शान्तिको कामना स्वरूप भन्नुभएको छ। र उहाँको ठेगाना चाहिँ तपाईँको चाहिँ ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 7 बिगुटार सर्सेपु ओखलढुङ्गा भन्नुभएको छ।
सिद्धिचरण नगरपालिका 7 सर्सी।
र हाल चाहिँ बेलायतमा हुनुहुन्छ होइन त, हाल बेलायतमा हुनुहुन्छ। र उहाँहरूले चाहिँ यो दान गर्दै हुनुहुन्छ चाहिँ हाम्रो स्वर्गीय श्रीमान कबिरमान राई, आर्मी नम्बर 21 14 75 11 सार्जन हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि स्वर्गीय बुबा हजुरमन राई, स्वर्गीय आमा गौशोभा राई, स्वर्गीय दिदी देशु राई र स्वर्गीय दाजु धनबहादुर राई, स्वर्गीय दाजु रामजिते राई, स्वर्गीय दिदी जितीमाया राई र स्वर्गीय दाजु देवराज राईको स्मृतिमा चाहिँ यहाँ हाम्रो बहिनीले चाहिँ रकम चाहिँ लिएर आउनु भएको छ। यहाँ आज हामी श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालयमा हाम्रा सदस्य अध्यक्षज्यूकै चाहिँ उपस्थितिमा चाहिँ यो हस्तान्तरण गर्नका लागि चाहिँ आउनु भएको छ। र उहाँले चाहिँ 1,01,100 रुपियाँमा चाहिँ यो रकम उहाँले हस्तान्तरण गर्नुभएको छ। र यो रकम चाहिँ हाम्रो अहिले सुम्निमा पारुहाङको कोषाध्यक्ष दत्त कुमार मामासँग मेरो कन्ट्याक्ट भइसकेको छ। र यो रकम चाहिँ हाम्रो केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीको हाम्रा चाहिँ रमन सरलाई चाहिँ म यो हस्तान्तरण लिदिनका लागि अनुरोध गर्न चाहन्छु। र यो रकम चाहिँ उहाँले उता ट्रान्सफर गरिदिनु हुनेछ र रिसिप्ट चाहिँ हामी तपाईँको पठाएपछि यहाँ दिउँला होइन त। ल यति भन्न चाहेँ मैले। ल धन्यवाद सर।
म्यामले के भन्नु चाहनुहुन्छ?
ल केही भन्ने भन्नु नि। ल
बेलायतमा हुनुहुने मेरो मामा बोजू मामा छ्यामाहरूलाई धन्यवाद सहयोग गर्नुभएकोमा।
हस्, ल हाम्रो अध्यक्षज्यूबाट केही
जय माटो।
ल म भन्नु, मैले भन्नु पऱ्यो केही।
हजुर परिवार सपरिवार।
ल हाम्रो जस्ता माया राई र सपरिवार उहाँ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रो बहिनीलाई पनि, तपाईँले यहाँसम्म दुःख गरेर हामीलाई रकम हस्तान्तरण गर्नको लागि आउनु भएको छ। सबैजना जो जति दिवंगत हुनुहुन्छ उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। हामीले सुम्निमा पारुहाङको प्रतिमा धरानमा निर्माण गर्ने भनेर धेरै लामो समयदेखि कोसिस गरिरहेका छौँ होइन। यो चाहिँ हामीले कुनै सरकारी जग्गा अथवा वनको जग्गा यस्तोमा भन्दा पनि निजी जग्गा नै खरिद गरेर गरौँ, ताकि अब वनले कहिले पनि तपाईँको छैन के अरे म अचम्म लाग्छ, यो हाम्रो अलिकति राज्यमा अलिकति विभेद पनि छ है। यस्ता कुराहरू गर्दाखेरि अब कहीँ कतै साकेला नाच्दाखेरि त्यो साकेला नाच्ने ठाउँमा ननाच भन्ने खालको कुराहरू पनि अस्ति मैले झापाको कमल गाउँपालिकामा सुने। राज्यले त्यो खालको गर्नु हुँदैन र त्यो खालको चाहिँ नि समस्या पर्ने भएको कारणले जग्गा प्राप्तिमा अत्यन्तै धेरै वनको के को मुद्दा र मामिला आउने भएको कारणले हामीले निजी डाँडालाई किनेर जहाँ चाहिँ निजी बस्ती थिए है, ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि हामीले थुप्रै कोसिस गरिरहेका छौँ। निकै धेरै पैसा नै त्यहाँ खर्च भएको छ है, तथापि हामी मानका साथ जमानका साथ काम गर्छौँ भनेर लागिरहेका छौँ। र सुम्निमा र पारुहाङ भनेको चाहिँ हाम्रो चाहिँ अब हामीले बुझ्दा मेरो लागि चाहिँ होइन, मेरो के अरे इष्टदेव भनेर म भन्छु। अरूको लागि भगवास पनि हुनसक्छ सायद, जसलाई जे छ, जसले जे तपाईँको चाहिँ के अरे सोध्छ उसले त्यो सोच्न पाउँछ। अब विगतमा थुप्रै हामीले कोसिस गरेका छौँ, त्यसका लागि कलाकारज्यूहरूले पनि तपाईँको थुप्रै निःशुल्क गीतहरू पनि गाइदिनु भएको छ होइन। यो हिसाबबाट चाहिँ त्यहाँनिर हामीले त्यो उठाइराखेका छौँ। र अहिले चाहिँ एक दुई दिन भयो अलिकति यो हामीलाई मन पराउँदैन। किन मन पराउँदैन भने हर्क साम्पाङ राजनीति गर्छ। यदि हर्क साम्पाङ समाजसेवी मात्रै थियो, एउटा गायक मात्रै थियो अथवा खेलाडी थियो, सङ्गीतकार थियो भने उसको विरोधी हुँदैन थियो। राजनीतिमा चाहिँ विरोधी हुन्छ कि राजनीति भनेपछि गेम हो। गेममा चाहिँ के छ भने अब निलो जर्सी लाएर खेल्ने खेलाडीलाई रातो जर्सी लाएर खेल्ने खेलाडीले पछार्नुपर्छ। त्यसले गर्दाखेरि हामीलाई होइन, अब हामीलाई मन नपराउने हाम्रो प्रतिस्पर्धीहरूले त्यसरी नै मान्छे परिचालित गरेका हुन्छन् होइन। अनि श्रम संस्कृति बाहेकका, श्रम संस्कृतिभित्रै पनि त्यो खालको चाहिँ मान्छे परिचालित भएर आएको पनि हुनसक्छ, फिल्टर गर्नुपर्नेछ। र त्यस्ता मान्छेहरूले चाहिँ तपाईँको नहुने हावा फैलाइदिन्छ, प्लटिङ गर्यो, यो गर्यो, त्यो गर्यो। म फेरि यो भिडियो मार्फत पनि भन्न चाहन्छु, यदि हर्क साम्पाङले प्लटिङ गरेको रहेछ त्यस्तो हो भने त्यो प्रमाण लिएर आएको दिन म त्यो प्लटिङ गरेको जग्गा जसले प्रमाण लिएर आउँछ उसको नाममा निःशुल्क के अरे तपाईँको चाहिँ नामसारी गरिदिन्छु। र जीवनमा कहिल्यै पनि राजनीतिको र पनि उच्चारण गर्दिनँ। यो सांस्कृतिक पार्टी पनि बन्द गर्छु, कि अरूले चलाउँछन् कि खोइ होइन। सांसदको यो फुली छ, यो पनि म त तपाईँको त्यो गरेको दिन ठ्याक्कै निकालेर सभामुखको टेबलमा राखिदिन्छु, लिखतमा राजीनामा दिन्छु होइन। र मेरो क्लोज गर्छु राजनीतिक अभियान। त्यो खालको अफवाह तपाईँहरूले नफैलाइदिनुहोस्। र मेरा टिमको मान्छेहरूले होइन, दत्त दाई लगायतका मेरा टिमहरू, त्यो उहाँ पनि एउटा खालको टिमै हुनुहुन्छ, उहाँ मेरा टिमको मान्छेले त्यसो गरेको रहेछ भने होइन, प्रमाणसहित ल्याउनुहोस्, त्यो मान्छेलाई म तपाईँको चाहिँ के हो त भन्दाखेरि हाम्रो टिमबाट बहिष्कार गर्छु र निकालिदिन्छु। र तपाईँको यस्तै पत्रकार सम्मेलन गरेर उसलाई चाहिँ नि होइन सामाजिक रूपमा नङ्ग्याउने काम पनि म गर्छु र कानुनी रूपमा पनि उसलाई चाहिँ उपचार गर्ने काम म आफै गर्छु। तर त्यो बाहेकको कुराहरूमा चाहिँ तपाईँहरूले यो भन्ने त्यो भन्ने होइन, यत्रो तपाईँको चाहिँ शुद्ध मनले लागेका छौँ हामी है। मैले भनिरहेको छु जीवनमा केही पनि प्राप्त गर्नु छैन मलाई होइन। संसारमा यस्तो एउटा मान्छे जसको नाममा एक धुर जग्गा पनि छैन नेपालमा, त्यो मान्छे म हो। पहाडमा छ मेरो बाउको तपाईँको चाहिँ कमाइ, बाउ बाजेको अंश ल्याएको छैन होइन, त्यो खालको मान्छे पो त म त होइन। अनि त्यो खालको मान्छेको चाहिँ खुट्टा तानेको छ, तानेको छ है। दुनियाँलाई तपाईँको चाहिँ यातना गरेर दुनियाँलाई तपाईँको चाहिँ के अरे होइन श्रमदान गर्नुपर्छ भनेर धरानको मान्छे होइन, तपाईँको भोजपुरको मान्छे 3 महिनादेखि दार्चुलामा के अरे तपाईँको चाहिँ पुल थाप्नलाई ढुङ्गा बोकिरहेछ, गिट्टी बोकिरहेछ, फलाम बोकिरहेछ, लट्ठामा झुन्डिरहेछ है, त्यो हार्नेस लगाएर त्यत्रो सेफ्टी जोखिम न उनीहरू प्रोफेसनल हो। त्यसरी तपाईँको चाहिँ काम गर्ने मान्छेहरूलाई प्रेरित गर्न सक्ने मान्छे पो त हामी त। कस्ता मान्छे हुन् ती के, म त अचम्म लाग्छ, छक्क पर्छु म। त्यो खालको चाहिँ मान्छेहरूले अफवाह फैलाइरहेछन्। ती अफवाह फैलाउने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि एकचोटि श्रम संस्कृतिमा आएर श्रमदान गरेर देखाउनु क्या होइन, 10 रुपियाँ सहयोग गरेर देखाउनु न यो देशको तपाईँको उन्नयनका लागि एउटा सांस्कृतिक सम्पदा निर्माण गर्नु पर्यो भन्दैछु मैले त्यहाँ होइन। पशुपतिनाथ, स्वयम्भू, बौद्ध जस्तो सुम्निमा पारुहाङको तपाईँको चाहिँ सांस्कृतिक सम्पदा म बनाउँदैछु धरानमा है। हजारौँ हजार वर्षसम्म रहन्छ त्यो चिज, म त मरेर गइहाल्छु है। हामी यो उभिराख्ने अनुहार हुँदैन, आजको 50 वर्ष पछाडि हुन्छ र। तर हाम्रा छोरा नातिले हेर्छन् नि त युट्युबमा होइन, टिकटकमा अथवा काहीँ न काहीँ त अर्काइभ भएर बस्या हुन्छ। त्यतिखेर हेर्दाखेरि हाम्रो छोराछोरीले पनि के गर्छन् त, गर्व गर्छन् क्या, त्यो काम हो त यो त होइन। ए मेरो बाबुबाजे त थिए, केही न केही केही पनि गरेनन् भन्नुभन्दा त्यत्रो ठुलो तपाईँको सम्पदा नेपाललाई, तपाईँको नेपाल भन्ने राष्ट्रलाई, नेपाल भन्ने देशलाई बनाएर दिन खोजिरहेछौँ हामीले होइन। यो त स्वर्ण अक्षरमा लेखिनुपर्ने, तपाईँको चाहिँ राष्ट्रपतिले सम्मान गर्दा पनि हुन्छ वास्तवमा। यत्रो तपाईँको चाहिँ वर्ल्ड रेकर्ड राखेको छु मैले श्रमदान गरेर, संसारमा छैन कसैले पनि काम गरेर गराएर होइन। त्यो तपाईँको चाहिँ भोलिन्टरी तपाईँको लेबर डोनेसनमा वर्ल्ड रेकर्ड राख्ने एकमात्र मान्छे पो त हर्क साम्पाङ त। सिंहदरबार जलिरहेछ, त्यसको पनि एक हिस्सा दिनु, म श्रमदानबाटै बनाइदिन्छु भनेको दिँदैन होइन।
है, यसको राजनीति चम्किन्छ, हामी तपाईँको निम्छरो हुन्छौँ भनेर दिँदैन। दियो भने बनाइदिन्छु म है। कहिले दिन्छ र म त 3 लाख रुपियाँ सहयोग गर्छु, 4 लाख गर्छु, बोल गर्ने मान्छेको लाइन छ। त्यो किन सहयोग गरेको त भन्दाखेरि इमान्दार भएको कारण होइन। यदि हामीले यसरी प्राप्त तपाईँको रकमलाई त अपचलन गर्ने थियौँ भनेदेखि तपाईँको युकेबाट किन पठाउनुहुन्थ्यो तपाईँको आफन्तले होइन? अस्ति भर्खर भए पनि तपाईँको पठाइरहनु, किन पठाउँथे मान्छेले? हाम्रो इमानमाथि शङ्का गर्ने मान्छेहरूलाई है म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, तपाईँ हामीसँग पहिला सङ्गत गर्नुहोस्। त्यो एकजना तपाईँको त्यो नेपाल सरकार सचिव भएर आएको रहेछ होइन, ढेउढेउ टाइपको छ, ढेउढेउ टाइपको होइन, अलिक छिटो भनेको ढेउढेउ टाइपको छ, उसको नाम पनि मैले राखेको, खेदेको छ, खेदेको छ। त्यो मान्छेलाई मैले भेटेको दिन 7 दिन मैले श्रमदान गराउँछु, बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म। दिउँसो खाना खाइँदैन, बेलुका मात्रै खाइन्छ होइन। मसँग नारेर म पनि गर्ने हो नि फेरि होइन, मसँग नारेर श्रमदान गर्नु न सक्नुहुन्छ भने के गफ गरिराख्नुहुन्छ? म स्ट्रेट गरिदिन्छु तपाईँको 5 बजीदेखि बेलुका 7 बजीसम्म खाना खाजा नखाइ ल, पानी चाहिँ खानुपर्छ तर डिहाइड्रेसन। यत्रो मेहनत गर्ने मान्छेलाई जथाभावी भनेको छ, जे पाए त्यही भनेको छ होइन। त्यो त्यसो भन्ने खालको तपाईँको चाहिँ खराब कमेन्ट्स लेख्नेहरूलाई पनि म भन्न चाहन्छु, खबरदार, तपाईँहरू जस्ता मान्छेले गर्दा देश कहिले उँभो लाग्यो होइन। यहाँ लाउरे दाजुभाइहरू विदेशमा कति दुःख गरेर चाहिँ गरिराख्नु भएको छ है। ए लाउरे दाजुभाइलाई जिस्काएको छ, के भनेको छ, दिमाग नभएको भनेको छ है। तपाईँहरूको खुब राम्रो दिमाग रहेछ, बिहानदेखि बेलुकासम्म गाली गरिराख्ने होइन। आमाले पढ्यो भने बेइज्जत, बाउले पढ्यो भने बेइज्जत, आफ्नो छोराछोरी पनि होला उनीहरूले पनि पढ्यो भने बेइज्जत है। हेर फल्नाको छोराले यस्तो कमेन्ट लेख, हेर फल्नाको बाउले यस्तो कमेन्ट लेख होइन। कमेन्टमा के छ, जाँड खाने, चिनी खाने, फल्नाको छोरा यस्तो ढिस्काना, के लेखेको थियो होइन। धिक्कार छ। त्यो लेख्नका लागि सिकाउने तपाईँको शिक्षकले त्यस्तो शब्द लेख भनेर त तपाईँहरूलाई पढाएको त होइन होइन। क ख एबिसिडी पढाउने मान्छेले त्यो शिक्षकले पनि धिक्कारिराखेको होला, के दिनमा मैले यसलाई चाहिँ शिक्षा दिएछु, यसले त हेर गाली गलौज छाडा छाडा बोल्नु थाल्यो होइन। शिक्षकको पनि बदनाम हो कि न भन्नु न, कसरी अनुहार देखाएर बसे। छक्क पर्छु, अब धेरै छक्क नपरौँ, मैले यति भने। र पुनः एकचोटि फेरि हाम्रो के अरे उहाँ डोनरलाई धन्यवाद दिन चाहन्छु। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु, सफलताको कामना छ। हामी सबैजना सकारात्मक बनेर अगाडि बढौँ, सकारात्मक सोचौँ, सकारात्मक बोलौँ, यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई।